Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, likenepal.com को प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ तपाईँहरूले नै मन पराउनु भएको लोक तथा दोहोरी गायक तथा सर्जक शिव हमालको बारेमा। गाउँले परिवेशमा जन्मेका, सानैदेखि नै गीत सङ्गीतमा रुचि भएका र आफूलाई लोक सङ्गीतको लागि नै जन्म भएको भन्ने उनी आफ्नो जीवन सङ्घर्षको बारेमा के भन्छन् त, आउनुहोस् उनकै मुखबाट सुनौँ।
नमस्कार, म लोकदोहोरी गायक तथा सर्जक शिव हमाल। यो अत्यन्तै लोकप्रिय अनलाइन लाइक नेपालको यो जीवन सङ्घर्ष हेरेर बस्ने देश विदेश र संसारभरि रहनुहुने सम्पूर्ण मेरा आदरणीय पाठक, श्रोता र दर्शक र मेरा शुभचिन्तकहरूमा म फेरि पनि नमस्कार गर्न चाहन्छु। शिव हमाल। विशेष गरी आज म यसरी बोलिरहँदाखेरिमा मलाई आजभन्दा करिब करिब 28-29 वर्ष अगाडि म स्याङ्जा जिल्लाको मल्याङकोट गाविस एकदमै ग्रामीण परिवेशमा जन्मिएको। जन्मिएपछि मेरो सुरुवाती राम मन्दिर उच्च माध्यमिकबाट भर्ना भएर म पढ्न थालेँ। त्यति बेला खासै त्यति धेरै चलाख पनि थिइनँ, त्यत्रो पढ्नमा त्यो साह्रै गफै लाउनु पर्ने अब्बल पनि होइन, तर ममा एक खालको सङ्गीतप्रतिको अतिरिक्त प्यास चाहिँ सानैदेखि थियो। जब मेरो गाउँ त अत्यन्तै लोकगीतको सङ्गीतको उर्वर भूमि जस्तो लाग्छ मलाई, जहाँ विभिन्न साङ्गीतिक पर्वहरू हुने गर्थे। तिज आउँथ्यो, तिजका गीतहरू गाउनुहुन्थ्यो, स्वस्थानी आउँथ्यो, महिनैभरि राधेश्याम गाइन्थ्यो, त्यसै गरी विवाह हुन्थ्यो, व्रतबन्ध हुन्थ्यो, स्कुलमा हुने यो शुक्रबारका कार्यक्रमहरू हुन्थे र विभिन्न क्लबहरू खुलिसकेका थिए। त्यति बेला क्लबहरूमा वार्षिक उत्सव, विभिन्न सांस्कृतिक कार्यक्रम भनेर हामी जान्थ्यौँ। त्यति बेला जाँदाखेरिमा म आफूलाई कुनै ठाउँमा गएर नगिदाइकन फर्किनु पऱ्यो, गाउँ नगाइकन फर्किनु पऱ्यो भने कस्तो नरमाइलो लाग्थ्यो कि जहाँ गए पनि म गाउन पर्छ भन्ने मान्यता। र त्यसले गर्दाखेरिमा म सानैदेखि लाग्छ लोकसङ्गीतकै लागि जन्मिएको जस्तो लाग्न थालेको थियो मलाई। कहिलेकाहीँ अप्ठ्यारो पनि पर्थ्यो। अब रातभरि रोदीमा गयो, रातभरि क्लबको प्रोग्राममा गयो, स्कुल जाँदाखेरि होमवर्क नगर्दाखेरि सरले पिटेको पनि अझै पनि याद छ। खासै विशेष गरी मेरो मम्मीलाई चाहिँ मैले गीत गाएको म क्षेत्रमा लागेको मनपर्ने, तर बुवालाई चाहिँ खासै मन नपर्ने। बुवा चाहनुहुन्थ्यो छोरो धेरै राम्रो लगनशील भएर पढोस्, छोरो अत्यन्तै अनुशासित होस्, छोरो एकदमै लाइनको होस् भन्ने हुन्थ्यो। तर छोरो चाहिँ खालि गीत सङ्गीत होस् भनेपछि मरिहत्ते भनेर गर्ने भएपछि कहिलेकाहीँ बुवाको हातको पिटाइ पनि मैले नखाएको होइन। तर त्यो पिटाइले मलाई ओहो बुवाले पिट्नुभयो अब छोड्नुपर्छ लागेन, होइन म अझै लाग्नुपर्छ भनेर त्यस्तो खालको एउटा ऊर्जाको रूपमा लिन्थेँ मैले त्यो पिटाइलाई। त्यसपछि गएर अब जब अलिकति म किशोरावस्थामा प्रवेश गरेँ अनि त्यो एरियामा सबैको मनमा बसिसकेको थिएँ म। त्यति बेलै मलाई थाहा छ म 12-13 वर्षको हुँदाखेरिमा जिल्ला स्तरीय दोहोरी गीत प्रतियोगिता भयो। त्यति बेला म सानो र मेरो साइजको दौरा सुरुवाल नपाउने, प्रतियोगिता लड्दा दौरा सुरुवाल लाएर लड्नु पर्ने, नत्र 5 नम्बर काट्थ्यो, वेशभूषालाई 5 नम्बर त्यहाँ थियो। त्यसको लागि चाहिँ मभन्दा ठुलो सिनियर दाईको दौरा सुरुवाल लाएर टोपी लाउँदाखेरि त्यो टोपी मेरो कान समेत ढाकिएको थियो। त्यो दौरा सुरुवाल लाएर पनि म कम्पिटिसन लडेर जितेँ। त्यसपछि मेरो एउटा सङ्गीतप्रतिको एउटा इच्छाले पखेटा हाल्न थाल्यो। अब म कसरी यसैमा म जिन्दगी बिताउने, कसरी म यो क्षेत्रमै लाग्ने भन्न त भन्नुहुन्थ्यो गाउँका साथीभाइहरू, अथवा अब एल्बम निकाल्नुपर्छ भन्नुहुन्थ्यो। त्यति बेला करिब 60-61 सालतिर एकदमै लोकसङ्गीतको एकदमै हाइट बढिरहेको थियो। भगवान दाईहरूको गीतहरू, बद्री पङ्गनजीहरूको गीतहरूले खुब चर्चा पाउँथ्यो। त पनि एल्बम निकाल भन्नुहुन्थ्यो, तर मसँग त्यो हिम्मत पनि थिएन, साहस पनि थिएन, स्रोत पनि थिएन, सोर्स पनि थिएन। तर पनि थियो त केवल एउटा इच्छा शक्ति थियो। म पोखरामा पिएन क्याम्पसको एउटा दोहोरी गीत प्रतियोगितामा भाग लिन आएँ, तर सुरुकै चरणमा बाहिरिएँ। तर मलाई गाउँ फर्किन मन लागेन। त्यताबाट काठमाडौँमा मेरो मामा माइजूहरू हुनुहुन्थ्यो, मेरो आफन्ती हुनुहुन्थ्यो। म काठमाडौँ आउँछु, म अब कलाकार बन्छु भन्दाखेरि सुरुमा गाली गर्नु, तर म बस पार्क आइसकेपछि केही भन्नु भएन। त्यसपछि गएर म झन्डै झन्डै एक वर्ष मलाई असाध्यै जिन्दगीको अत्यन्तै सङ्घर्षमय भन्दा पनि सङ्घर्ष त एउटा कलाकारको जिन्दगीमा सधैँ सङ्घर्ष रहन्छ। कलाकार एउटा तह कहिल्यै पुग्दैन, ऊ सधैँ कलाकार एउटा सङ्घर्षमय जीवन गुज्रिरहेको रहेको हुन्छ। त्यसैले त कलाकार कहिल्यै भूतपूर्व कलाकार बन्दैन, सधैँ कलाकार नै रहन्छ त्यही सङ्घर्षका कारण। तर त्यति बेला अत्यन्तै कठिन परिवेश थियो। अब आफन्तीकामा पनि कति दुःख दिनु, काम छैन, दाम छैन, नाम छैन, बसिरहँदा आफूलाई अप्ठ्यारो लाग्न थाल्यो। त्यसपछि मन नलागेपछि आफू जब कमजोर हुन्छ, कसैले भनेको राम्रो कुरा पनि नराम्रो लाग्दो रहेछ, कसैले दिएको सल्लाह पनि गाली जस्तो लाग्दो रहेछ, कसैले दिएको माया पनि त घृणा जस्तो लाग्दो रहेछ। त्यसले मलाई त्यहाँ बसिरहन पनि दिएन। साथीकोमा बस्न थालेँ। दिनभरि त म डुल्थेँ, विभिन्न क्यासेट कम्पनीहरू डुल्थेँ। एकछिन कहिले साँझ परेपछि दोहोरी साँझ त जान्थेँ, तर अब बास बस्ने कहाँ भन्ने त्यो समस्या हुन्थ्यो। त्यो समस्याले मलाई पिरोल्थ्यो। त्यति बेलाको मेरो एउटा सपना हुन्थ्यो, म स्याङ्जाबाट आएको, मेरो आफ्नै एउटा रुम भइदियोस्, आफ्नै खाट भइदियोस्, आफ्नै एउटा न्यानो सिरक भइदियोस्, आफ्नो एउटा स्टोभ भइदियोस्, त्यहाँ मैले आफ्नो कमाइले एक माना चामल किनेर अनि तरकारी ल्याएर आफै पकाएर न्यानो सिरक ओढेर रात काट्ने दिन कहिले होला, त्यो सपना थियो मेरो त्यति बेला। अब त्यो समयले सङ्घर्ष गर्दै गर्दै आइयो। त्यसपछि 63 सालदेखि म औपचारिक रूपमा सङ्गीत क्षेत्रमा लागेँ। त्यसपछि चाहिँ 63 साल पछाडि चाहिँ मैले कहिले पनि पछाडि फर्केर हेर्नु परेन, किनकि मैले त्यो दुःखको भोगाइले मलाई कहिले थाक्न पनि दिएन, कहिले घमण्ड गर्न पनि दिएन, कहिले पछाडि फर्केर कहीँ कुनै कुरामा अल्मलिन दिएन। लागिदियो त केवल सधैँ एक कदम अगाडि बढ्न दियो। त्यसपछि एक वर्ष म टोटल्ली नेसनल कम्पिटिसनहरू लडेँ, एक वर्ष टोटल्ली हारेँ, अर्को वर्ष सबै ठाउँमा जितेपछि अब मैले एल्बम निकाल्नुपर्छ भनेर म 2063 सालमा फर्स्ट एल्बम सम्झनामा आँसु झरेको, रुँदै हिँड्न होइन नि निर्मया तिमीलाई मैले माया गरेको, यो गीत मेरो सहयात्री, आज पनि सहयात्री रामजी खाँडसँगको सहयात्राको पहिलो कोसेली थियो, जुन गीत ठिक्क ठिक्क चल्यो, त्यसरी गफै लाग्ने गरी चलेन, तर त्यसका उत्कृष्ट शब्द सिर्जना, मेलोडी मेकिङ र भोइसले गर्दाखेरि मलाई सबैको प्रेरणा मिल्यो। त्यसपछि मन परेको फुल खसेको, तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको, 64 65मा देउरालीको भट्टी पसल, तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल। त्यसै गरी 66मा पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। 67मा रक्षा गर हरि, कता जाम र के गरम भएको छु माया जालमा परी। 68मा यो गीत मैले पार्यौ मलाई रुन मायालु, यो गीत मैले तिम्रै लागि गाएको ध्यान दिएर सुन्न मायालु। 69मा सुरुमा कसलाई सुन्ने होला यो स्वार्थी संसारमा कसलाई सुन्ने होला, घाम हेर्छु टोलाउँछु जुन हेर्छु बोलाउँछु, मेरी सानो कहाँ छौ कहाँ खोज्ने होला। त्यसै वर्ष अर्को पनि भाग्यमानी भएँ कि अस्ति हाँस्न सिकायो हिजो रुन सिकायो, धेरै धेरै धन्यवाद मायालु आज पागल हुन सिकायो, यो गीत ब्लकबस्टर हिट भयो। त्यसपछि सानो कहाँ छौ, त्यसै दसैँको गीत पनि राम्रो हो। त्यति बेलासम्म नेपालको म प्रोफेसनल गीतकार सङ्गीतकार भइसकेको थिएँ। त्यसपछि चाहिँ मैले आजसम्म करिब करिब अनुमान मात्रै हुन्छ मेरो, आजसम्म करिब 1400-1500 गीतहरू सिर्जना गरेँ होला, तर गायकीको हिसाबले मुस्किलले 2 दर्जन पुग्यो होला। किनकि मलाई लाग्छ म एउटा सर्जक शिव हमालले गायक शिव हमाललाई सधैँ ओझेलमा पारिरह्यो। मेरा श्रोताहरूले पनि मेरो आवाजलाई भन्दा पनि मेरा सिर्जनालाई बढी मन पराइदिनु भयो। त्यसपछि तर पछि समयमा कुनै कुनै गीत हुँदो रहेछ आफूले गाउन पर्ने गीत हुँदो रहेछ, जुन गीत मैले गाइनँ भने त्यो गीत मर्ने अवस्था भएपछि मात्रै गाउन थालेँ। धेरै गीतहरू गाएँ, तर पछिल्लो समयमा अहिले रिसेन्टली चलिरहेको छ, म छोटो समय अत्यन्त लोकप्रियता पनि कमाइरहेको छ। मैले त्यो खालको फिडब्याक पनि पाइरहेको छु, कति गाली पनि खाइरहेको छु, तपाईँ यस्तो राम्रो गाउने मान्छे अर्कालाई हिट गराउनु भयो गाएर भन्ने खालको पनि फिडब्याक पाइरहेको छु। त्यो मैले मान्दिनँ, किनभने मलाई लाग्छ गायकी एउटा ठाउँमा छ, तर सबैभन्दा उत्तम पाटो भनेको सिर्जना हो। गायकको स्वरले भोलि बुढेसकाल लागेपछि स्वर भाँसिन सक्छ, स्वर काम नगर्न सक्छ, तर एउटा सृजनशील दिमाग नमर्दासम्म सधैँ चलिरहन्छ। त्यसकारण म यो क्षेत्रमा 2 दिनको लागि हिट भएर हिट हुनलाई आएको थिइनँ, यही क्षेत्रमा जीवनयापन गर्नलाई आएको हुँ। त्यस कारणले मलाई कहिल्यै पनि टपरटुइया स्टाइलले मलाई सस्तो लोकप्रियताको पछाडि लाग्न मन लागेन, किनकि ती मेरा अगाडिका सङ्घर्षहरूले, ती अगाडिका दुःखहरूले, ती भोगाइहरूले न कहिले आत्तिन दिए, न कहिले मात्तिन दिए, न कहिले थाक्न दिए, न कहिले घमण्ड गर्न दिए। त्यस कारणले पनि मलाई कहिले त्यो यी कुरामा इन्ट्रेस्ट पनि छैन र म कहिले हिट हुन्छ भनेर पनि काम गरिनँ, मात्र कामको लागि काम गरेँ। कुनै विद्वानले भनेका छन्, यो संसारमा तिमीले आफूले रोजेको मन परेको काम पेसा अँगाल तिमी एक दिन पनि काम गर्न पर्दैन, सधैँ रमाइलोमै जिन्दगी जान्छ। त्यस कारणले मेरो जिन्दगी मनमा, मेरो नसामा, मेरो मुटुमा, मेरो जिन्दगीमा, मेरो मस्तिष्क सबैतिर सङ्गीत, लोकसङ्गीत बगेको कारणले मलाई कुनै दिन पनि थाकिनँ, किनभने यो मेरो कामै थिएन, मेरो त एउटा सोख थियो, मेरो एउटा पूजा थियो, सधैँ पूजा गरेर तपस्या गरिरहेँ। ती कुराले मलाई आज खुसी पनि छु, किनभने मैले जानी नजानी गरेका क्रिएसनहरू, मैले जानी नजानी गरेका गाएका गीतहरू आज दर्शक श्रोताले धेरै मन पराइदिनुहुन्छ। म यसरी इन्टरभ्यू दिइरहँदाखेरिमा, स्टुडियोमा गीत रेकर्ड गर्दै गर्दा मलाई I am normal person, मलाई केही लाग्दैन। तर जब म फिल्डमा उत्रिन्छु, जब म स्टेजमा जान्छु, स्टेजमा जाँदाखेरिका मेरा दर्शक श्रोताहरूको फिडब्याक, म प्रतिको एउटा त्यो खालको एउटा क्रेजीपन देख्छु, बल्ल म आफूलाई गर्व गर्छु। तर त्यो गर्वले मलाई अझै एक कदम अगाडि बढाउन मद्दत गर्छ, अझै राम्रो गीत दिन मद्दत गर्छ। कसैको स्वभाव होला यो गीत हिट भयो भनेर खुसी हुने स्वभाव होला, तर त्यो गीत हिट भएपछि मलाई एउटा कुनै गीत चल्यो भने मलाई झन् तनाव थपिन्छ, यो त चल्यो, अर्को यस्तै योभन्दा राम्रो गीत कसरी गरौँ भन्ने तनाव थपिन्छ। त्यस कारणले मलाई गीत चल्दा भन्दा, गीत रेकर्डिङ हुँदा भन्दा, स्टेजमा जाँदा भन्दा एक दिन मलाई राम्रो विषयवस्तुको गीत फुर्दाखेरि म धेरै आनन्द आउँछ मलाई। र आजको मितिसम्म म कुनै पनि त्यस्तो दिन छैन होला मेरो गीतहरू रेकर्ड नभएको। अब कुरै गर्नुपर्दा हिजो मात्रै पनि लोकप्रिय गायक सुगम सङ्गीतका अस्ति हेमन्त दाईसँगको एउटा सहयात्रा गर्ने अवसर पाएको थिएँ। जमिन मुनि बदम फल्यो झ्यालै नहुने, आउने जाने धेरै हुन्छन् ख्यालै नहुने, हाँसी नजिक नजिक सरे पो आफ्नै जस्तो गरे पो माया लाग्छ र होइन भनी नैना रेशम ख्यालै नहुने, यो गीत पनि गाएँ। अब पछिल्लो समयमा मेरो एउटा सुगम सङ्गीत पनि गर्दैछु। एउटा सर्जक भएपछि सबै कामका क्रिएसनहरू गर्नुपर्छ भन्ने मान्यताले सुगम सङ्गीतको एउटा एल्बम पनि निकाल्दैछु, अ स्टोरी। त्यसै गरी चलचित्रमा पनि धेरै कुरा आइरहेको छ, काम गरिसकेको छैन। तर मलाई लाग्छ मेरो जिन्दगी आज यो युवा अवस्थामा म यही क्षेत्रमा छु भनेपछि अब म यो क्षेत्र छोडेर जान नपरोस्, म यही क्षेत्रमा दारी जुङ्गाहरू फुलाउने रहर छ, यही क्षेत्रमा जीवन बिताउने रहर छ। मलाई लाग्छ म मर्नभन्दा अघिल्लो दिन पनि एउटा गीत गाएर मरौँ, मर्नभन्दा एक घन्टा अगाडि एउटा गीत लेखेर मरौँ, त्यो खालको एउटा रहर लागिरहेको छ। त्यस कारणले अब तपाईँहरूले सोच्नुभयो होला यति धेरै गीत लेख्ने, यति धेरै काम गरेको, यति 12औं वर्ष बिताइरहेको शिव हमालको आर्थिक अवस्था कस्तो होला भन्ने सोध्नुभयो होला, सोच्नुभयो होला दर्शक महानुभावहरू। यो नेपाल हो, नेपालको पनि एउटा कला क्षेत्र हो, कला क्षेत्रको पनि एउटा अत्यन्तै भर्खर उजुर्मिरहेको लोकविधा हो। म कतै जान्छु, तपाईँ के गर्नुहुन्छ? शिव हमाल होइन त, तपाईँ के गर्नुहुन्छ? गीत लेख्छु, गीत गाउँछु, एउटा लोकदोहोरी कर्मी। तर उहाँहरूले सोध्नुहुन्छ काम चाहिँ के गर्नुहुन्छ भन्नुहुन्छ। उहाँहरूलाई अझै पनि आम जनमानसमा के छैन भने कला क्षेत्रमा यथेष्ट पैसा छ, काम गर्ने मान्छेहरूले जीविकोपार्जन गर्न सक्छ भन्ने अहिलेसम्म पनि मान्यता स्थापित नभइरहेको अवस्थामा मसँग ठुलो घर छैन काठमाडौँमा, महँगो गाडी छैन, कुनै दिन होला मेहनत गरियो भने, अहिलेसम्म छैन। मात्र शिव हमाल भएर एउटा आत्मसम्मान चाहिँ छ। अहिलेसम्म मैले कमाएको शुभचिन्तक, आत्मसम्मान, एउटा आत्मगौरव, मेहनत, अनुशासन, लगनशीलता, धैर्यता, यिनै कुराहरू दियो मलाई लोकसङ्गीतले। होला बिहान बेलुका के खाऊँ के लाउँको अवस्था छैन। मेरो आफ्नो परिवार मेरो गीत लेखेरै पालेको छु, आफूलाई मन लागेको ठाउँमा घुमेको छु, एउटा रमाइलो जिन्दगी पनि छ। तर रमाइलोभित्र पनि नरमाइलो कुराहरू छन्। हामी कलाकारहरू मैनबत्ती हौँ। जसरी एउटा मैनबत्तीले आफू जलेर संसारलाई उज्यालो दिइरहेको हुन्छ, अन्ततोगत्वा आफै खिएर आफै जिरो अवस्थामा आउँछ। हामी पनि मनमा पीडा भए पनि हाँसेरै अरूलाई रमाइलो गराउनु पर्ने हुन्छ। अर्काको मनोभावनालाई बुझेर गीत लेखेर उसको मनलाई, हृदयलाई छुन सक्नुपर्छ र ती छुँदै गर्दाखेरिमा कहीँ कतै आफ्ना पनि भावनाहरू, आफ्ना पनि भोगाइहरू नसमेटिने होइनन्, त्यो समेटिन्छन् नै। त्यस कारणले म 2039 सालमा जन्मिएको कलाकार आजको अवस्थासम्म आउँदाखेरिमा मलाई आफ्नो जिन्दगीदेखि एकदम खुसी छु, किनभने आजसम्म मैले जे चाहेँ त्यो लेभलको, त्यो स्टाइलको जिन्दगी जिइरहेको छु र अझै पनि आशा छ मैले चाहेको जिन्दगी जिउन पाऊँ। त्यही नै हो मेरो जिन्दगीको अभिलाषा।
तर जहाँ जाउँ जे गरौँ लोकसङ्गीतमै रहौँ। र व्यस्तताको कुरा गर्दाखेरिमा म एउटा गीतकार सङ्गीतकार मात्रै होइन, एउटा राम्रो गायक पनि हो अरे। तर त्योभन्दा आफूले मलाई पत्याउने चाहिँ राम्रो पर्फर्मर हो। अहिले यो पछिसम्म मेला महोत्सवको एउटा सिजन पनि छ, धेरै ठाउँमा अब अफर आइरहेको हुन्छ। यसको लागि चाहिँ अत्यन्तै व्यस्त पनि छु। कहिलेकाहीँ महिनौसम्म टुरको प्याकेजको प्रोग्रामहरू हुन्छ, कहिले लमजुङ पुग्यो, कहिले पोखरा पुग्यो, कहिले सोलुखुम्बु पुग्यो, कहिले दैलेख पुग्यो, कहिले स्याङ्जा झऱ्यो। यसरी जाँदाखेरि बिचमा हुने मेरा ती यात्राहरूले मलाई अत्यन्तै मनमोहक रोमाञ्चक पनि बनाउँछ। त्यस बिचमा पनि म क्रिएसनमै लागिरहेको हुन्छु। र अहिले यो मिडियामा फ्ल्यास त नगरौँ, हरेक मान्छेको आफ्नै सोचाइ हुन्छ र अरूभन्दा एक्स्ट्रा आफूले गरे भन्दा अलि एउटा एक्स्ट्रा प्रयोग केही गरौँ भन्ने हुन्छ। मैले पनि यो क्रिएसनको पाटोलाई अलभन्दा अलिकति मूर्त रूप दिनलाई एउटा अत्यन्तै महत्त्वाकाङ्क्षी प्रोजेक्टको थालनी गरेको छु। सम्भवतः 6 महिनाभित्रमा त्यो कम्प्लिट गर्नेछु। र लोकदोहोरी कलाकारको जिन्दगीको बारेमा, एउटा नेपाली कलाकारको जिन्दगीको बारेमा एउटा अन्वेषण गरिरहेको छु। त्यसले पनि मेरो एउटा पछि समयको एउटा महत्त्वाकाङ्क्षी प्रोजेक्ट हो। अब गीतहरूको बारेमा मलाई आजकल कुन गीत आउँदैछ भनेर त मलाई थाहै हुँदैन। बिहान टिभी हेऱ्यो भने यो गीत पनि आएछ भन्ने हुन्छ, तर कुन गीत रेकर्ड गर्दैछु भन्ने चाहिँ थाहा हुन्छ मलाई। आज चाहिँ एउटा रोइला गीत रेकर्ड गर्दैछु, के अरे एक दिन भेट्यो छुट्यो झल्को लाग्छ नौदिन माया मार्न सक्दिनँ भन्ने यो गीत बेलुका रेकर्ड गर्दैछु। अनि त्यसै गरी थुप्रै गीतहरू मैले रेकर्ड गर्ने क्रममा छन्, बजारमा आउने गीतहरू पनि थुप्रै छन्। र यतिन्जेल यहाँलाई लाग्छ होला बोलिरहेँ तर गीत चाहिँ गाएन भन्ने लाग्छ होला, एउटा गीत चाहिँ गाउन चाहन्छु। हे कृष्णजीका स्वर से गोलेनी गोलेनी, हे मलाई आरोप जोसँग बोलेनी, म त भगवान तिम्रै भक्त परे। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 राम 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 राम, धर्म कर्म गरम कि माया प्रेमला। सायद यहाँहरूले नै हेर्नुभयो होला, यो गीत असाध्यै राम्रो बनेको पनि छ। अब मैले गाउँदै गरेको एउटा गीत छ, यो पनि भनिहालौँ। अब सायद यो हप्ता 15 दिनभित्र बजारमा आउँदैछ मलाई याद भएअनुसार। एउटा मान्छे जिन्दगीमा हरेक अवस्थाहरू पार गर्दै जाँदाखेरिमा जब ऊ किशोर अवस्था पार गरेर एउटा त्योभन्दा अलि माथिल्लो टिनेजर्स भन्छौँ हामी, त्यो बेलामा मान्छे हर कोही मान्छे अलिकति उग्र हुन्छ, अलिकति उदण्डै हुन्छ, अलिक उच्छृङ्खलै हुन्छ, चाहे केटा होस् चाहे केटी होस्, चाहे आजको मन्त्री होस्, चाहे भोलिको प्रधानमन्त्री होस्, चाहे आजको विद्वान होस्, चाहे राजा होस्, चाहे बादशाह होस्, त्यो हामीले भोगेको। तर त्यो मान्छे जब 25 काट्छ उसले गरेका आफ्ना कामप्रति एकदमै पछुतो मानिराखेको हुन्छ कि। त्यस कारणले मैले एकचोटि एउटा गीत गरेको छु, एक दिन किताब नछुँदै जाँच आउँथ्यो, 100 नम्बर पूर्णाङ्कमा 5 आउँथ्यो, सताउँदा सताएँ पछुतोले मनै जलायो, ए बा अब छोरो सुध्रियो बल्ल तिम्रो छोराको बुद्धि पलायो। हे थर्काई थर्काई बुढा र पाका रहर लायो डन बन्न एकताका, सताउँदा सताएँ ए पछुतोले मनै जलायो, ए बाउ अब छोरो सुध्रियो बल्ल तिम्रो छोराको बुद्धि पलायो। यो गीत पनि आउँदैछ, मैले गाउने गीत हो। अब विशेष गरी अब म एउटा सङ्गीतको आरोही भएको कारणले, नेपाली लोकसङ्गीतमै रहेको र कारणले यसका हरेक गतिविधिको भागीदार हिस्सेदार म पनि हुनैपर्छ। एउटा राम्रो गीत आउँदाखेरि त्यो मेरो पनि गीत बन्छ भने एउटा खराब गीत आउँदाखेरि त्यसमा मैले अब्जस मैले पनि लिनैपर्छ। पछिल्लो समयमा एउटै चिन्ताले सताउने गरेको छ। हिजो मैले मेरो मम्मीलाई मेरो गीत मेरो मम्मी मेरो गीत भनेर मैले हेराउन सक्थेँ, टिभी देखाउन सक्थेँ भने आज म गाउँ गएको बेलामा टिभी खोल्न लाज लाग्छ। टिभी खोलिहालेँ भने लोकदोहोरीको कार्यक्रम आयो भने अर्को सिरियल लाउनु पर्ने अवस्था छ, हिन्दी सिरियल लाउनु पर्ने अवस्था छ। किनभने त्यहाँ अत्यन्तै उच्छृङ्खल छाडा खालको एउटा प्रवृत्तिले आश्रय पाइरहेको छ, जुन चिन्ताको विषय हो। हुन त मैले भन्ने गर्छु ती दुई दिनको पाहुना हुन्। म एक दिन मामा घरमा जाँदा अर्काको जुत्ता मागेर लाइन भयो, अर्काको सुनको चेन मागेर लाइन भयो, त म घर चलाउन पो म जस्तो छ त्यस्तै रियालिटी। ती दुई दिन आउनेहरू हिजो के को व्यापार गर्थे, आज सङ्गीत व्यापार गर्छन्, भोलि भैँसी व्यापार गर्लान्। तर पनि उनीहरूले नेपाली लोकसङ्गीत धम्ल्याएर छोडिदिएका छन्। लाग्छ कहिलेकाहीँ सङ्गीत बिगार्ने ठेक्का उनीहरूको त सपार्ने ठेक्का चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको। म एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति अध्यक्ष पनि भइरहेको कारणले आज जहाँ पुग्छु यही प्रश्नहरू म प्रति तेर्सिन्छन्। लोकसङ्गीतमा विकृति आयो, तपाईँले केही गर्न सक्नुहुन्न, तपाईँको सेन्सर छैन भन्नुहुन्छ। हो, एउटा चलचित्रको लागि राज्यले सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत राखेर वार्षिक करोडौँ बजेटको एउटा बजेट दिएर एउटा सेन्सर बोर्ड बनाइरहेको छ र त त्यहाँको यदाकदा विकृतिहरू झल्किने गर्छन्। हाम्रो सेन्सरै छैन। कसले कहाँ गएर गीत लेखेको, कहाँ बसेर गीत लेख्यो, कहाँ रेकर्ड गर्यो, कहाँबाट बजार थाहै हुँदैन। त्यस कारणले विकृति नआउने कुरै हुँदैन, किनकि हरेक मान्छेको विचार सोचाइ फरक फरक हुने भएको कारणले कसैले यस क्षेत्रमा केही गरौँ भन्ने आउँछ भने कसैले यस क्षेत्रमा आज छोटो समय आएर कमाउँ भन्ने लाग्छ। त्यस कारणले हामी चाहन्छौँ अब एउटा हरेक सेन्सर हुनु भनेको ठुलो कुरा होइन, किनकि जति धेरै जेल बन्यो त्यति धेरै अपराधीहरू पनि बढिरहेका हुन्छन्। सेन्सर हरेक मान्छेको सेन्सर आफै हुनपर्छ। म एउटा समाजमा हुर्किएको व्यक्ति हो भने यो सामाजिक दायित्व मेरो पनि हो। यहाँ मेरो पनि फ्यामिली छ, मेरो पनि इज्जत छ, मेरो पनि एउटा संस्कार छ, मेरो पनि एउटा स्वाभिमान छ, मैले पनि केही दिनुपर्छ, मबाट पनि अरूले केही सिक्नुपर्छ भनेर सोच्यो भने चाहिँ सेन्सरको आवश्यकतै छैन। तर पनि हामीले आज नेपाली सङ्गीतको व्यापार अत्यन्तै जर्जर अवस्थामा छ। लाखौँ रुपियाँ खर्च गरे पनि एक रुपियाँ मुनाफा नआउने अवस्था भइसकेको छ। यो अवस्थामा दुई चारजनाले एउटा यो छोटो लुगा लगाएर रफ शब्द, दुई अर्थ डबल मिनिङवाला शब्द लेखेर अत्यन्तै भल्गार भिडियो बनाएर युट्युबमा हालेर उनीहरू आफै चोकचोकमा फुर्ती लगाइरहेका हुन्छन् कि मेरो गीत यति लाख गयो भनेर। तर उनीहरूले के अन्याय गरिरहेका छन् भने नेपाली श्रोताहरूलाई, दर्शकहरूको लागि, भ्युवर्सहरूलाई मूर्ख बनाइरहेका छन् कि उनीहरूले जति छाडा भिडियो मात्रै हेर्छन् भनेर नेपाली गीत सङ्गीतका दर्शक श्रोताहरू छाडा मात्रै हुन्छन् भन्ने मान्यताले त्यस्ता मूर्ख बनाइरहेका छन्। तर त्यो होइन। नेपाली सङ्गीतका श्रोताहरू, शुभचिन्तकहरू अत्यन्त बौद्धिक वर्ग पनि हुनुहुन्छ, तिनीहरूलाई पनि, उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ। ती साथीहरूलाई जसले आज जुन खालको एउटा विकृत मानसिकता बोकेर सङ्गीत क्षेत्रमा छिर्नु भएको छ, सम्झिनुहोस्, तपाईँले सङ्गीतलाई जे दिनुहुन्छ सङ्गीतले पनि तपाईँलाई जे त्यही दिन्छ। तपाईँले लोकसङ्गीतलाई, तपाईँले नेपाली सङ्गीतलाई राम्रो काम दिनु भने तपाईँलाई पनि सङ्गीतले राम्रो दिन्छ, तपाईँले नराम्रो दिनुभयो भने तपाईँलाई पनि छिटै पाखा लगाइदिन्छ। त्यस कारणले साथीहरू आजबाट सुधारिनुहोस्, किनकि आज मैले एउटा रमाइलोको लागि, उदण्डताको लागि काम गरेको, एउटा सस्तो लोकप्रियतालाई गरेको कामले म जिन्दगीभरि पछुताउन नपरोस्, ताकि बुढेसकालमा मैले गर्व गर्न सकौँ। मेरा भावी पुस्ताले, मेरा सन्तानले मेरो बाबुबाजेले यस्तो गरेको थियो भने गर्व गर्न सक्ने अवस्था बनाइदिने हो हामीले यो क्षेत्रमा लाएर। त्यस कारणले ती साथीहरूलाई पनि म भन्न चाहन्छु, राम्रो काम गरौँ, राम्रो सोचौँ र निरन्तरताको लागि मात्रै निरन्तर दिउँ। सङ्गीत क्षेत्रमा अहिले कला क्षेत्रमा, नेपाली कला क्षेत्रमा को हिट भयो भन्ने कुरा ठुलो मान्यता राख्दैन, कसले निरन्तर टिक्यो भन्ने कुरा ठुलो कुरा हो मेरो विचारमा। त्यस कारणले यहाँ बिक्नको लागि नआउनुहोस्, टिकिरहनको लागि आउनुहोस् भन्ने पनि म भन्न चाहन्छु। हुन त यो अहिले अब यो टेक्नोलोजीको जमाना छ होइन, आज भ्युवर्सभन्दा, दर्शक श्रोताभन्दा मिडिया धेरै भइरहेको अवस्था छ। तर ओरिजिनल मिडियाको काम कर्तव्य र अधिकारभित्र रहेका सीमित मात्रै मिडियाहरू छन्, जसले नराम्रा कुरालाई मात्रै नराम्रै तरिकाले समाचार सम्प्रेषण पनि गरे पनि टिकेका मिडियाहरूमध्ये यो लाइक नेपाल सबैको सम्मानको पात्र बनेको छ, जसले ओरिजिनल स्रष्टा, ओरिजिनल सर्जक, ओरिजिनल कलाकार, ओरिजिनल न्युज, ओरिजिनल एउटा व्यक्तिलाई मात्रै एउटा स्थान दिएको मैले पाउँछु। त्यस कारणले लाइक नेपाललाई मलाई पनि आएर आज आफ्ना जिन्दगीकै थोरै अंश एउटा भोगाई सेयर गर्ने, मेरा दर्शक श्रोता माझ पुग्ने, जो विदेशमा रहनु भएको छ, देशमा रहनु भएको छ, मेरा दर्शक श्रोता, मेरा फ्यान, मेरा शुभचिन्तकहरूसँग पुग्ने अवसर दिनुभयो। लाइक नेपाललाई पनि सेल्युट गर्न चाहन्छु। जीवन सङ्घर्ष यो अत्यन्त लोकप्रिय कार्यक्रमलाई पनि मैले अझै अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
गायकको स्वर कुनै पनि बेला मासिन सक्छ, तर एउटा सर्जकको दिमाग भनेको आफू नमरुन्जेलसम्म पनि चलिरहन्छ भन्ने उनको सोच छ। यसै गरी अर्कोचोटि फेरि यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुनेछौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.